हामी आइपुग्यौँ। हामी कहाँ आइपुग्यौँ भन्दा यो चाहिँ माझिटार तमर नदीमा आइपुग्यौँ। अब हामी चाहिँ हामी जान्छौँ। हामी जाने चाहिँ कता भन्दाखेरि हामी यता नदी छ, तमर नदी यता पर पर्छ हो, त्यो जाने।
अगाडिबाट पो बनाउनुहुन्छ भाउजू,
अनि कसरी बनाउनु त?
पछाडिबाट उल्टो फोन पक्रेर बनाउनु पर्दो रहेछ अनि यस्तो पछाडि फेरि गर्नु नि मिल्दो रहेछ।
ए एकचोटि समय हेर्नु त तपाईँ एकछिन ल।
रोक्नु त के निक्लिन्छ मान्छे।
हामी गयौँ। फोटो अघि सुरु भयो है फोटो खिच्नलाई। हामी चाहिँ यो के खोला हो यो चाहिँ भाइ? फेरि सानो खोला छ
के को तमोर? ए यो के हो दाजु?
होइन, यो चाहिँ पुलको खोला,
ए
हेवा खोला। ए हेवा खोला, हेवा हेवा। ठुलो बाढी आएको थियो असारमा, अनि त्यस पछाडि
ए यो हेवा पल्लो तमोर, यसले जोड्यो
यही खोलामा मान्छे अनि घरहरू थोरै बगाएको हो त होइन।
हेवा खोला हुन्छ।
अनि हाम्रो भाइ हामी जाँदैछौँ। हामी चाहिँ खासमा तमर नदी, यो हो खासमा तमर नदी। यो तमर नदीमा चाहिँ गएर फोटो खिच्ने अनि भिडियो बनाउने, यहाँनिर फोटो खिच्ने तयारी हुँदैछ। हामी फोटो खिच्नु पनि खिच्न आँटेको छौँ। यो चाहिँ कहाँनिर हो भने पाँचथर जिल्ला पर्छ है। पाँचथर र तेह्रथुमको सिमाना हो यो। पारिपट्टि तेह्रथुम, यता पाँचथर, अनि बिचमा चाहिँ तमर नदी छ, कोशी भनौँ न। अनि के भन्दै हुनुहुन्छ यहाँ मलाई? हल्लिनु त हल्लेन नि, यसो गर्नु अरे, यता फर्काउनु अरे, अब भिडियो देखिन्छ अरे। देखियो कि देखेन भरे हेर्नुपर्छ। देखियो भ्लग बनाएको यसरी देखाउनु अरे नि त। मेरो नन्द। कस्तो राम्रो हावा आएको नि गर्मीको टाइममा, घाम डुब्न लागेको छ। अब बाँकी अरूमा देखाउने जनताहरू आउँदै हुनुहुन्छ। हामी चारजना पाँचजना आएको खासमा चाहिँ यहाँ घुम्नको लागि। दुईजना ए होइन छजना पो रहेछौँ। अबै मैले गर्न नजानेको कि क्या हो।
दाजु मैले के
अब कति मिल्नु भएको, कति मिल्नु भएको?
स्वागत छ, हामीलाई पनि स्वागत गर्नुभएको छ, धन्यवाद। यो भ्लग भिडियो चाहिँ सबैजनालाई हेरिदिनु न अनुरोध छ। नमस्कार।
नमस्कार, म अनिसा।
झर्दा त दाजु फेरि कम्ती राम्रो आनाउ त झर्दा माथिबाट।
मेरो फोटो खिचिदिनु न अलिक पुरानो
एकछिन आउँछ दाजुसँग खिच्दैछ।
मेरो अलि राम्रो आउँछ, मेरो
खै त हामी तिनजना खिच्यो।
आउनु अरे
के खान मन लागेको छ भाउजू? हेलो साथी हो, के खाने?
यहाँ के खानु गाइज?
गाइज हो, के खाने? यो एकदम
के खाने? माछा माछा।
यहाँ माछा पाउँछ स्पेसल।
स्पेसल माछाको लागि हो यो चाहिँ। दादालाई पनि मैले फकाउँदै लिएर आएँ।
हामी यतिजना आएको है, गर्नु है। हामी कतिजना छौँ? मैले पाँचजना भने अघि चाहिँ छजना रहेछौँ।
5-6 जना छ।
बिर्सेछु क्या
हजुरको भ्लग सबले
मैले छजना पाँचजना मात्रै आएको छु भनेछु क्या।
ए सब्सक्राइब गरिदिनु भाउजूको सबैले भ्लग होइन, सुनिँदैन होला तर खोलाको साउन्डले।
खोइ भरे अब हेरेर थाहा हुन्छ। मेरो देवर, कान्छा देवर, सबैभन्दा कान्छा अहिलेको तपाईँ नै होइन? कान्छा देवर, सबैभन्दा कान्छा तपाईँ नै होइन?
हजुर कान्छो सबैभन्दा कान्छो देवर मै हो भाउजूको, भाउजूको मात्रै होइन सबैको देवरको सबैभन्दा कान्छो।
कान्छो। यो चाहिँ तमर नदी है, कस्तो राम्रो ठुलो छ क्या, ठुलो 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 राम्रो न राम्रो छ। यो खासमा सङ्लो पानी हुन्छ, हुनुपर्ने हो होइन, तर धमिलो छ अहिले पनि। अहिले चाहिँ सङ्लो पानी हुनुपर्ने तर धमिलो छ। यहाँ चाहिँ खासमा बोटिङ पनि गर्ने हो, तर आज चाहिँ रहेन कि क्या हो अनिसा? बोटिङ गर्ने भन्ने प्लान थियो हाम्रो चाहिँ खासमा, तर आज चाहिँ रहेन रहेछ क्या यहाँनिर। नेचुरल हाम्रो टोली जाँदैछौँ हामी। यस्तो जङ्गल छ, भिर छ यहाँ चाहिँ, ठुलो भिर छ माथि। अनि यहाँ बिचमा माछा त लोकल माछा, अनि यस्तो दामी पाउँछ यहाँ, मिठो।
माछा पाउँछ नि यहाँनिर। ए नदी, यहाँ बोटिङ गर्ने हो, तर अस्तिको चोटि म आएको बेलामा चाहिँ हामीले बोटिङ गऱ्यौँ। आज चाहिँ रहेन रहेछ नि दाजु, आज चाहिँ रहेन रहेछ। अस्ति त हामी आएको बेलामा थियो। अनि कहाँ लगेछ नि त्यो बोटिङ ऊ चाहिँ? होइन त्यत्रो थिएन नि, ठुलो पो थियो त हामी आउँदा त।
यो भनेको चाहिँ बोटिङ होइन, यो गाइड हो। यो बोटिङ गर्नेले सबभन्दा अगाडि अगाडि यसले गाइड गर्छ कि कहाँ पानीको छाल कस्तो छ, के छ, कस्तो छ भनेर यसले गाइड गर्छ।
अँ
यसलाई ट्याक्कै के भन्छन् भने भाषामा मलाई त्यो आएन, यसले मात्रै हुन्छ, खतरा हुन्छ।
एक्लै हुँदो रहेछ यो चाहिँ। तर अर्को थियो क्या ठुलो, 12-13 जना आँट्ने थियो।
ऊ माथि जाँदैछ।
ए ऊ माथि, ऊ माथि छ, ऊ त्यहाँ छ। ए त्यहाँ रहेछ नि त, म त दुईवटा थियो।
यो बोटिङ चाहिँ के मजा आयो तर।
ल फोटो खिचौँ, फोटो उभिनु त फोटो खिच्दाको तपाईँको पोज हेर्नु त कस्तो छ, कसो गर्नु छ, कति राम्री हुनुभएको आज। यहाँ अरू त त्यस्तै हो, यहाँ फोटो चाहिँ साँच्चै दामी आउँछ हौ। हो साँच्ची कस्तो राम्रो आउँछ भने फोटो साह्रै राम्रो आउँछ। यहाँ भलिबल खेल्ने पनि छ है ठाउँ एकदम व्यवस्थित। तर अस्ति हामी आएको बेलामा चाहिँ अलिक यहाँनिर बस्ने व्यवस्थाहरू सबै थियो, तर हामी चाहिँ आज अलिक बेलुका बेलुकाखेरि आयौँ, त्यही भएर नभएको होला। दिउँसो चाहिँ थियो हामी आउँदाखेरि चाहिँ अस्ति यहाँ बस्ने ठाउँ पुरा खाने ठाउँ सबै थियो। यहाँ पिकनिक आउनेहरूलाई खाने बनाएर खाने ठाउँ पनि रहेछ यहाँनिर। अनि यहाँनिर जङ्गल हो, यो माथि भिर छ यता यता। अनि यहाँनिर ठुलो लामो चाहिँ पुल छ, नेपालको झन्डा छ त्यहाँ। अनि यहाँ चाहिँ नदी भइहाल्यो, कोशी नदी। यो बर्खाको टाइममा चाहिँ यो ट्याप्पै हुन्छ, यो माथिसम्म नै हुन्छ बर्खाको टाइममा चाहिँ। हिउँदमा चाहिँ यहाँसम्म मात्रै हो। अब बर्खा लागिसकेको छ, अब बर्खामा चाहिँ पानी आउँदाखेरि बाढी आउँछ, यता माथि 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 हुन्छ, माथिसम्म नै। पोहोर एकचोटि म आएको थिएँ यो पुलमा जानको लागि चाहिँ, यो माथि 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 हुँदै हुँदै यो कुना कुना हुँदा हुँदै यहाँ सानो बाटो छ क्या, यहाँ गोरेटो बाटो छ हो, त्यहाँ यहाँनिर गोरेटो बाटो छ, त्यहाँबाट चाहिँ हामी यता यता गएको थियौँ माथि माथि। यहाँ ट्याप्पै पानी थियो, बर्खामा चाहिँ त्यस्तो हुन्छ। अनि हिउँदमा चाहिँ खासै पानी हुँदैन रहेछ।
देखाएर आएको नेपालको झन्डा देखेर आएको।
नेपालको झन्डामा फोटो खिच्नु हुने अरे हाम्रो भाइ बहिनी दुईजना, हाहा। अनि हामी चाहिँ,
खै त तपाईँ त आउनु हुनुहुन्न त।
म छु नि, बोल्ने को हो। अनि यस्तो छ पानी यहाँसम्म पनि आएछ नि, हिजो राति पानी आएको थियो, यहाँसम्म पो आयो क्या हो, बाढी पो आएको थियो कि क्या हो नि।
यो बनाएको नि खेल्ने यसरी।
अन्त यस्तो छ हामी।
यो पुण्य दाजुहरू त अर्कै ठाउँ गएको रहेछ। त्यो माझिटारकोतिर छ, हाइड्रो छेउको काबेलीकोतिर छ। त्यो यस्तो घुमेको त्यो मिलन
काबेली पो त त्यो त
ए काबेली भनेको ताप्लेजुङ जाने? ए
अङ्कलले बर्थडेको दिन त्यहीँ आएर लगाएको थियो नि।
ए ए ऊ यहाँ पनि राम्रो आउँछ नि फोटो फेरि त्यो पुलमा पनि। यो चाहिँ तेह्रथुम जाने बाटो है, यो पुल हो, यो चाहिँ पुल हो। यहाँबाट पारी जानुपर्छ, यता यता जानुपर्छ।
खुट्टा पखालेर आएको अरे हेर्नु नि त।
यो तेह्रथुम जिल्ला यता पर्छ। यो पाँचथर भयो, यो तेह्रथुम भयो, यो बिचको पुल भयो।
लामो भ्लग हेर्दैनन् नि भाउजू।
अनि त्यहाँदेखि यस्तो यस्तो
25 मिनटको छ। सुरुमा म हाँसेको गरेर आउँछ।
त्यही त नि, 25 मिनट त्यत्रो।
कसो अरे, कसो कसो अरे,
तपाईँको त्यति लामो भ्लग अलिकति मसँग टेक्निक लिनु, आइडियाहरू अलिक लिनु के भएन।
ल ल ल लु भन्नु त आइडिया।
हेर्नु फोटो कसरी खिच्ने, क्यामेराम्यान कस्तो हुनुपर्छ भनेको यसरी हेर्नुपर्छ। ऊ
अनि
आमामामा हाँसो निस्क्यो, फेरि अर्को खिचौँ न।
कस्तो दामी आयो, दामी आयो, साँच्चै दामी आयो। ल भ्लगमा
कतिको हेप्नु हुँदो रहेछ तपाईँले भन्ने कुरा आजबाट यहाँ हामीलाई प्रुभ भयो होइन।
थाहा भयो।
बिचरा त्यतिकै घट्नु भएको होइन क्या तपाईँ?
म सबैको प्यारी हो कि होइन भन्नु
ओ त्यतिकै तपाईँ घट्नु भएको होइन, तपाईँ त्यतिकै मोटाउनु भएको होइन। दाजुको
नेपालको झन्डा चाहिँ नकाट्नु भन्नु हाम्रो चाहना हो।
पोज खतरा छ, माथि नेपालको झन्डा देखाएर खिच्नुभएको। अब हामी फोटो खिच्छौँ होला हौ। आउनुभएको तपाईँले?
हो नि, हेर्नु कस्तो छ, पनि नयाँ हो।
बेस्ट पनि नयाँ हो।
भाउजूकै भ्लग बनाएको जस्तो छैन।
भ्लग बनाउँदै गरेको।
म एक नम्बर भ्लगर हुने सम्भावना बढी छ, तर मेरो सब्सक्राइब थोरै छ। सब्सक्राइब थोरै भएको कारणले म भ्लगर नम्बर 1 हुन सक्दिनँ जस्तो छ। त्यही भएर कृपया मलाई चाहिँ सब्सक्राइब गर्नुहोला कृपया भनेर। म के बनाउनु भएको हेर नाटक हेर।
ढुङ्गा गरेर बनाउ न, जे नखिचे।
यस्तो फोटो कस्तो आउँछ होला यो फोटो कस्तो आउँछ?
यो त अब यो माउन्टेनमा खिचे जस्तो भएन।
खै हिमाल चढेको जस्तो।
ल हो त रहेछ त,
आयो ए अनि के यहाँनिर एउटा ऊ पनि राख्नु न, त्यो उयो एउटा झार पनि राख्नु न, यस्तो रुख जस्तो राख्नु न, अनि पो राम्रो आउँछ त।
कहाँ यहाँ अझै रुख जस्तो लाग्यो।
फोटो खिच्ने तरिका।
भयो अन्त
सबै
ऊ अनिसाको अनुहारमा दल्नु न, अनुहारमा होइन तपाईँको।
ल ल ल
अयो कति हाँस्नु म। फोटो खिच्ने यहाँ खासमा फोटो दामी आउँछ होइन। आज मौसम पनि अलिक धुम्म धुम्म परेको छ, तर फोटो चाहिँ एकदमै राम्रो आउँछ यहाँ। खोइ
गलेर टोली त दाजुको छ एक दुईवटा, दाजु काममा छन् एक दुईवटा। सबै भ्लगै बनाउने मात्रै मान्छे छन्, फोटो खिचिने चाहिँ छैनन्। क्यामेराम्यानको त बिचोक हरि बिचोक।
को अरे क्यामेराम्यान? क्यामेराम्यानको अनुहार हेरौँ यहाँ।
Cameraman top class, high class cameraman.
मेरो त खिचेकै छैन।
क्यामेराम्यानले कस्तो खिचिदिनु भयो?
नजिकबाट त हेर्नु हुँदैन हौ।
हेरौँ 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 हेरौँ, क्यामेराम्यानले फोटो खिचिदिएको
कस्तो राम्रो आएको छ, कस्तो ब्लर बनाएको।
होइन क्या। मैले यहाँ भ्लगमा गफ दिएको छु नि त।
ए यहीँबाट हेर्दा नि हुन्छ, योभन्दा राम्रो फोटो
यहाँ भ्लगमा होइन भाइ, मैले भ्लगमा यहाँ कोसीमा चाहिँ फोटो राम्रो आउँछ भनेर गफ दिएको छु, अनि तपाईँले हो त्यस्तै मात्रै फोटो खिचिदिनु भयो भने मेरो इज्जत कहाँ गयो होला
फोटो म त आमा, मैले खिचेको फोटो अक्का अक्का भएर हेर्नु 350 लाइक आउँछ।
मात्रै। अनि त्यतिको अपेक्षा गरेर यहाँ आउनु?
350 लाइक त यो तर क्यामेरा पिक्चर क्रेडिट भन्दा चाहिँ दादाले राम्रो आएको छ।
अँ दादा हजुर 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 दादा हजुर।
अहिलेलाई मेरो टाइम यति नै हो।
अनि मलाई यसो भन्नुहुन्थ्यो तपाईँले, भ्लग बनाउनु मात्रै म छु तपाईँको भ्लगमा बोल्ने, म खतरा बोल्ने मान्छे हो।
होइन नि, यो धेरै लामो समयसम्म बोलिरहनु टाइम छैन। अहिले यति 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 क्लिपले तपाईँको इनफ।
औँठी राम्रो रहेछ, औँठी। हाम्रो माइला देवर होइन, तपाईँ त कहाँ पो पुग्नु, अन्तरे जन्तरे कान्छा देवर यता हुनुहुन्छ। तपाईँ त अन्तरे मन्तरेमा पुग्नुहुने रहेछ। फर्केको अब हामी खोलादेखि फर्केको, खोलाभन्दा नदी है यो चाहिँ, खोला भने
40मा चाहिँ बढी हो, 85 कि कति किलोमिटर काबेलीदेखि त 25 किलोमिटर त रहेछ नि ताप्लेजुङ।
फर्केको हामी। यहाँ चाहिँ खासमा यसको विशेषता भनेको चाहिँ खोलामा, यो नदीमा चाहिँ माछा पाउँछ, लोकल माछा। अनि गलेर आएर बस्ने ठाउँ। यता पनि पुल छ। यो चाहिँ यहाँ माछा खान आयौँ है, माछा खान, माछा। यो लोकल माछा, लोकल माछा यो चाहिँ खासमा यहाँ यही नदीमा मारेको यो चाहिँ माछा हो।
बन्न कति टाइम लाग्छ? यो बन्न कति टाइम लाग्छ
बन्न कति टाइम लाग्छ।
सिस्टर? यो बन्छ बन्दैन?
माछा आइपुग्यो, माछा खान थाल्यौँ हामी चाहिँ।
सलिना भण्डारी भिडियोमा जाने अरे आज।
हामी जाने अब चाहिँ फाइनल्ली हिँडेको है हामी चाहिँ।
भिडियो हामी फर्किँदैछौँ। हामीले स्पेसल माछा खायौँ। माछामा आज मलाई जे होस् स्पेसल नै लागेको छ। भाउजूको केही छ भन्नुपर्ने? म फोटो खिच्छु एउटा।
सबैजनालाई धेरै धेरै धन्यवाद।
भिडियो हेर्नुभएकोमा र भिडियो मन पर्यो भने लाइक सेयर सब्सक्राइब गर्नुहोला। हामी चाहिँ आइपुग्यौँ अब भने आजलाई भने बाई बाई, आगामी दिनमा भेटौँला है त।